ओहायो गोजाइमासु मिनासान। साथीहरू, मैले चाहिँ हिजो एउटा भिडियो बनाएको थिएँ एसएसडब्लुको एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङको स्किल टेस्टको बारेमा। यसको फर्म चाहिँ यसै जुलाईमा खुल्नेछ र चाहिँ धेरैजसो साथीहरूको कमेन्ट के आएको थियो भन्दाखेरि फर्म कसरी भर्ने है। साथीहरू, फर्म भर्नको लागि पहिला तपाईँहरूले JAEA को वेबसाइटमा आफ्नो आइडी रेजिस्टर गर्नुपर्छ र आइडी बनाएपछि मात्र फर्म भर्न पाउनुहुन्छ। त्यो फर्म आइडी चाहिँ कसरी बनाउने म आजको भिडियोमा रहेर सिकाउने छु भने यदि फर्म भर्न तपाईँहरूलाई सपोर्ट चाहिन्छ भने मलाई वाट्सएप या चाहिँ यो फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो म स्क्रिन सेयर गरेर यहाँ तपाईँहरूलाई सिकाउने छु, त्यसै अनुसार तपाईँहरू पनि फलो गर्दै बनाउनु होला र मलाई फलो नगरेका साथीहरूले फलो गर्नुहोला है त। JAEA लेखेपछि JAEA SSW exam भनेर लेख्दाखेरि आउँछ। सो JAEA भनेर लेख्नु होला। यो फर्स्ट वेबसाइट हेर्नु त, exam.jaea.or.jp छ नि, यही चाहिँ वेबसाइट हो। यो वेबसाइटमा गएर यहाँ चाहिँ अब तपाईँ दुईटै भाषामा, जापानिज, इङ्ग्लिसमा, अरू अरू भाषा नै छ, तपाईँलाई कुन कम्फर्टेबल हुन्छ। मैले चाहिँ अहिलेको लागि इङ्ग्लिसमा सिकाएँ है त। अब यो इक्जामको बारेमा सबै इन्फर्मेसन तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ ओपन गर्नुहुन्छ भने सबै इक्जामको बारेमा जानकारी, कहिले हुने रहेछ, के के रुल्सहरू छन्, सबै तपाईँहरू यहाँबाट जानकारी लिन सक्नुहुन्छ। सो यहाँबाट आएर तपाईँ न्यू हुनुहुन्छ, आइडी छैन भने चाहिँ यो हियर छ नि, स्टोरमा क्लिक here भनेको छ। सो यहाँ क्लिक हियरमा गएर यसरी चाहिँ गर्नुहोला र चाहिँ यहाँ कर्नरमा मेन्युमा जानुहोला, तिनवटा डट छ नि, हो तिनवटा डटमा गएपछि यहाँनिर साइन अप भन्ने, तपाईँसँग आइडी छैन, सो साइन अपमा चाहिँ आफ्नो जिमेल लेख्नुहोला। म चाहिँ यहाँ एकजना साथीको चाहिँ जिमेल लेख्छु है त। जिमेल चाहिँ एकजना साथीको म रजिस्टर गर्न लागेको। सो तपाईँहरू पनि आफ्नो यसै अनुसार बनाउन सक्नुहुन्छ। ओके, कम 013@। र चाहिँ यो जिमेल आइडी राखेपछि तपाईँहरूलाई ओटिपी आउँछ है। ओटिपी चाहिँ खाकुने गर्नु होला। ओटिपी चाहिँ आइसकेपछि राख्नुहुन्छ, त्यसपछि अरू अरू डिटेल्स भर्नुपर्ने हुन्छ। सो ओटिपी अहिले म सेन्ड गर्छु यो जिमेलमा, अनि त्यसपछि चाहिँ नेक्स्ट सिकाउँछु। कोड हालेपछि यहाँनिर यहाँ छ तपाईँको आइडी पासवर्ड सेभ गर्न भन्छ है त। पासवर्ड चाहिँ 12 अक्षरभन्दा माथिको हुनुपर्छ। पासवर्ड मैले यहाँ सिम्पली सेभ गरेपछि ओके, यहाँनिर चाहिँ अब हेर्नु त नामहरू सबै डिटेल्स भर्नुपर्ने हुन्छ। सो म यहाँ नाम अब सबै डिटेल्सहरू भर्दै जान्छु। तपाईँहरू पनि आफ्नो सेम आफ्नो यसै तरिकाले गर्नुहोला। के घरती यो नाममा चाहिँ एकदमै ख्याल गर्नुहोला, नाम चाहिँ इम्पोर्टेन्स हो होइन। यो तपाईँको पछि जाइरो कार्डमा जसरी नाम छ नि, first name last name, last नेमबाट सुरु हुने हो, त्यसैबाट जानुहोला। ओके, दान्से जोसी के हुनुहुन्छ लेख्नुहोला। आफ्नो डेट अफ बर्थ चाहिँ किरोको गरौँ, 10को महिना चाहिँ 12 तारिक। ओके, त्यसपछि चाहिँ यहाँनिर आफ्नो एड्रेस है। अब एड्रेसमा चाहिँ यो पोस्टल कोड चाहिन्छ, सो पोस्टल कोड चाहिँ लेख्नुहोला 0085। ओके, यसरी यो राखेपछि चाहिँ तपाईँको यहाँ चाहिँ बनिसक्छ है त। सो सिम्पली यति हो साथीहरू बनाउनु पर्ने। अब त्यसपछि चाहिँ तपाईँ चाहिँ आफ्नो फुल एड्रेस हाल्ने है त। फुल एड्रेस हाल्ने हुँदैन। सो यहाँबाट एकाउन्ट सेटिङमा जाने, एकाउन्ट सेटिङहरूमा गएपछि यहाँ हेर्नु त, जस्तै जिमेल छ, नाम छ, सबै ठिक छ। एड्रेस चाहिँ हाम्रो अहिले बाँकी छ नि त, बाँकीको एड्रेसहरू लेख्न। जस्तै यहाँ हेर्नु त, यतिको चाहिँ लेखेका छौँ, अनि बाँकीको बान्चीहरू लेख्न अहिले बाँकी नै छ है त। सो बान्चीहरू चाहिँ अब यहाँबाट हामी कन्फर्म गर्छौँ। यहाँ दिनु त। ओके, बान्चीहरू चाहिँ यहाँबाट लेख्ने। सो अहिले हेर्नु त, कोड हाल्दा चाहिँ माथिसम्मको एड्रेस आयो, त्यसपछिको बान्चीहरू चाहिँ यहाँबाट भर्छौँ। गो गो चौमेने गो चौमे साम्बान है। यो चाहिँ एड्रेस चाहिँ राम्रोसँग भर्नु होला। साम्बान सन्ज्यू गो देस्ने।
ओके, यति भएपछि तल चाहिँ आफ्नो बिल्डिङको नाम र रुम नम्बर चाहिँ लेख्न सक्नुहुन्छ। सो बिल्डिङको नाम म यहाँ लेखिदिँदैछु। ओके, सनराइज मिनामी। ओके, सो बिल्डिङ र नेम चाहिँ यसरी लेखेपछि चाहिँ होजियो गर्नु होला। ओके, एड्रेस पनि हाम्रो भइसक्यो पुरा। त्यसपछि चाहिँ फेरि ब्याक आउनु होला। एड्रेस हाम्रो सबै भइसकेको छ। एकचोटि यहाँ माई पेजमा जानु होला है त। ल, माई पेजमा गएपछि एकाउन्ट सेटिङहरू त गरिसक्यौँ। क्रेडिट कार्डको, ल यदि तपाईँ चाहिँ क्रेडिट कार्डबाट भर्न चाहनुहुन्छ भने यो क्रेडिट कार्डमा टच गर्नुहोला र क्रेडिट कार्डको नम्बर, त्यसपछि चाहिँ त्यसको एक्सपायरी डेट हैन, card holder name, security code चाहिँ सबै सेभ गर्नुभयो भने भोलि पर्सि तपाईँ चाहिँ टिकट किन्ने बेला एकदमै समय कम हुन्छ, छिटोभन्दा छिटो किन्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुन्छ। सबै डिटेल्सहरू सेभ हुन्छ, सिम्पली जस्ट किन्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरू आफ्नो आइडी बनाउन सक्नुहुन्छ र कुनै पनि प्रब्लम छ भने कमेन्ट गर्नुहोला है त। सो नेक्स्ट भिडियोहरूमा मैले चाहिँ अब कसरी फर्म भर्ने त्योहरू पनि सिकाउने छु। यदि केही पनि बुझेको छैन भने पनि मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला। Okay, thank you for watching.